हामीले सिर्फ नाचगान मात्रै होइन कि हामीले ज्ञानवर्धक कुराहरू पनि यो ठाउँमा प्रस्तुत गर्नुपर्छ।
सिक्नुपर्छ र जान्नुपर्छ। हजुर दर्शक महानुभावहरू, अबको अर्को प्रस्तुति छ एउटा निबन्धको, जसमा निबन्ध वाचक हुनुहुन्छ लिल तमुज्यू। उहाँलाई हामी स्टेजमा निम्ताउन चाहन्छौँ। लिल तमुज्यू निबन्ध लिएर यहाँहरू समक्ष आउँदै हुनुहुन्छ। धन्यवाद।
नमस्कार सम्पूर्ण जनहरूमा ल्होसारको पावन अवसरमा शुभकामना र एउटा सानो निबन्ध लिएर हजुरको सामु आएको छु। म लीलबहादुर गुरुङ। निबन्धको शीर्षक छ मातृभूमि देश नेपाल। हे मातृभूमि देश नेपाल, हजुर आज आफ्नै सन्तानहरूको कर्मचोटका कारणले गर्दा हजुर कोमल हृदय आत्मामा, हजुरको कोमल हृदय आत्मामा चोट पुगेको छ। त्यही कहीँ तिर्खाएको प्यासी झैँ तिर्खाएको छ। आफ्नै साक्खै सन्तानहरूको वियोगले तडपी तडपी रुनु परेको छ। सन्तानहरूको भौतिक होडबाजीको क्रमले गर्दा हुने नहुने विष बमनले हजुरको शरीर छिया छिया परेको छ। अब म यी सबै कुरा देख्दा देख्दै पनि केही बोल्न सकिनँ। जानी नजानी भए पनि हजुरलाई दिएको पीडामा म पनि सामेल भएको रहेछु। म एक्लैले के नै गर्न सक्दो रहेछ। भन्छन् नि, एक्लै थुकी सुकी सहेले थुकी नदी भने झैँ भएको छु आमा। हजुरको रुवाईलाई साथ दिनु बाहेक अरू के नै गर्न सक्छु र मातृभूमि देश नेपाल। हर माता पितालाई आफ्नो सन्तान कालो गोरो कानो बैरो चोर डाका जे जस्तै भए पनि माया लाग्छ। त्यसैले होला हजुर पनि यतिका पीडा सहेर सन्तानहरूका खुसीका लागि अटल स्वच्छ सुन्दर भएर हाँसिरहनु भएको छ अनि अन्नपात फलफुल हावापानी दिएर जीवन दिएको छ। हेर्नुहोस् न आमा, हामी हजुरलाई नचिनेर म साथै लाखौँ छोराछोरीहरू अरब भूमि साथै अरू भूमिमा छौँ। हेर्नुहोस् न आमा, हामीलाई सौतेनी छोराछोरी भन्दा पनि तल्लो स्तरमा राखी हेर्छन्, दुःख दिन्छन्, कष्ट दिन्छन्। अनि हजुरको लाखौँ छोराछोरीहरू भेदभावको पीडाले तडपी तडपी रोएका छन्। त्यही रुवाईको तडपाई पीडाले गर्दा आफ्नो जीवनको अर्थ नबुझेर हुने नहुने कुलातमा फसेका छन्। हिजोको कुनै समय दिन म पनि त्यो ठाउँमा पुगेको थिएँ, तर हजुरको अदृश्य शक्तिको ज्ञान तारतम्यले मेरो कोमल हृदय आत्मालाई सम्झना गर्नुभयो अनि म आफैलाई सम्झाउन सम्हाल्न पुगेँ। हे मातृभूमि देश नेपाल, के हजुर र यो अरब भूमिको नाता रगतको सम्बन्ध छैन र? मलाई त यतिका फरक मात्र लाग्छ। हजुर हरियाली सदाबहार हँसिली सुन्दर हुनुहुन्छ भने अरब भूमि जताततै चौडा छातीमाथि खुला सागर। आखिर यो खुला सागरले हजुरकै कोखबाट जन्म लिएको होइन र आमा? जति नै दुःख पीडाको कुरा गरे पनि आखिर म त हजुरकै पवित्र कोखबाट जन्मेको हुँ। हजुरले मलाई रुन हाँस्न सिकाउनु भयो अनि आकाश जल अग्नि वायुले बनेको यो पृथ्वी भनेर पढाउनु भयो। सबैको सामु उभिन सक्ने योग्य बनाउनु भयो। संसारको सामु नेपाल माताको सन्तान हुँ भनी गौरव साथ शिर ठाडो पारिदिनु भयो। हे मातृभूमि देश नेपाल माता, म यताउति दायाँ बायाँ हेर्छु, सोध्छु, सुन्छु हजुरकै सन्तानहरू, यसो भन्न पनि पछि परेन। त्यस्तो दुखिया भूमिमा जन्मिनु भन्दा त नजन्मिएकै बेस हुन्थ्यो भन्नुहुन्छ धरती माता। आफ्नै जनहरूको मिठो बोलीबाट यो शब्द सुन्दा मेरो हृदय आत्मा धर धर्दी रोएको छ। मलाई यो कुरा पनि थाहा छ कि हजुरले यो शब्द सुने पनि दुःख मान्नुहुन्न, किनकि हजुरको सन्तानले बोलेको कुरा हो। आखिर सन्तान राम्रो नराम्रो जे जस्तै भए पनि हजुरकै हो नि माता। जसरी पानी उम्लिएपछि पोखिन्छ त्यसरी नै जानी नजानी हजुरलाई दिएको वचन कर्म चोटले म पीडा पोखिरहेको छु। अब त्यो समय आउँछ, अब त्यो अवस्था अवश्य आउँछ। देशमा त भौतिक विकासको होडबाजीले गर्दा सारा संसार तातिएको छ। त्यो रापतापको विस्फोट कहिले कतिखेर हुन्छ भन्ने कुरा कसैलाई थाहा छैन।
तर पनि त्यो रापतापले पोल्न सुरु गरिसकेको छ। भोलि कसै कतैबाट बाँच्ने आशा नभएपछि हे मेरा जन्मभूमि मातृभूमि देश नेपाल, मलाई बचाउनु भनी कुलापितृ परमेश्वर पुकार्दै हजुरको काखमा आउनेछ। त्यही सन्तानहरूको कर्मचोटले गर्दा पाएको हृदय आत्मचोट पीडा हुँदाहुँदै पनि सन्तानहरूप्रतिको मायाले समुद्र मन्थन पछिको बीज भगवान शिवजीले आफ्नो घाँटीमा राखी यो सृष्टि बचाए झैँ हजुरले पनि आफ्नो सन्तानहरूका लागि त्यसो गर्नेछ। आखिरी सन्तान हजुरकै हो नि आमा। हे मातृभूमि, म मेरो पीडा साथै कर्मको भावलाई अब दमन गर्न सक्दिनँ। यो भावलाई दमन गरेर कोही पनि मुक्त हुन सक्दैन, त्यसैलाई व्यक्त गरेर मात्र मुक्त हुन सकिन्छ। सम्पूर्ण आफ्नो जनहरूलाई म आफू जस्तै नै बनाउन नसके तापनि मेरो सत्यकर्म सोच खोजको भावना व्यक्त गरिरहेको छु। यसमा हजुरको साथ आशीर्वाद भएपछि उहाँहरू पनि आफ्नो भावलाई दमन गर्ने छैन। अनि हर सम्पूर्ण जनहरूमा मातृभूमि र प्रवास भूमिको यथार्थ नकारात्मक सोचबाट मुक्त हुनेछ। हेर, हे मेरा सम्पूर्ण आफ्नो जनहरू हो, अब त्यो समय आएको भएको छ। अब एउटा सत्यताले ठुलो परिवर्तन ल्याउनु छ। हामीहरूको आफ्ना सबै सुख सहेल भोग विलासले बिर्सनुपर्छ। लक्ष्यमा पुग्नका लागि मार्गमा देखा पर्ने हरेक अवरोधलाई सहजै पन्छ्याउन सक्नुपर्छ। हामीहरूले यो उमेर हाम्रो हरेक अठोट र प्रतिज्ञाहरूको बाधक पनि छ। हामीहरूले लक्ष्यलाई भुलेर शरीरको मात्र कुरा सुन्यौँ भने त्योभन्दा ठुलो दुर्गति केही हुने छैन। आज दिदी बहिनीहरूले कुनै भुल गर्यो भने यो पुरुषवादी क्षेत्र प्रवासको अरब भूमिबाट वीराङ्गना भएर होइन, अबला भएर बिना पतिका पुत्र लिएर मातृभूमि देश नेपाल फर्कने छौ। होस गर्नुहोस्, हाम्रो साधारण बुद्धिले बुझ्न नसक्दा जीवन एउटा मनोरञ्जन हो। जब कुरा बुझिसक्छौँ तब हामी भित्र कुहिसकेको फर्सीको अवस्थामा पुग्छौँ। समय आउँछ मेरो सानो सपनाले सारा देश विकास उन्नति गर्न सक्ला नसक्ला, तर पनि मेरो घर परिवार गाउँ समाज अवश्य पनि एउटा मानवता व्यवस्था बसाउनेछ भन्ने पूर्ण विश्वासमा छु। कसरी भने अब मेरो सोच खोज अनुसारको बुद्धिमान आत्मज्ञान शारीरिक शक्तिमान जन्मभूमि गाउँ देश नेपालका लागि समर्पित गर्नेछु। कवि लङ फेलोका कविताका पंक्तिहरू जस्तै सम्पूर्ण जन्म भावनात्मक रूपमा सक्रिय बनाउनेछौँ, सक्रिय रूपमा परिश्रम गर्नेछौँ अनि सक्रिय रूपमा धैर्य धारण गरी जन्मथलो मातृभूमि देशमा नेपालमा मानव जीवनको नयाँ इतिहासको जन्म गरी जीवान्त दिनेछौँ। कयौँ वर्ष त कुर्यौ भने मातृभूमि देश नेपाल, अब केही महिना वर्ष प्रतीक्षा गरी धैर्यवान बनिदिनुहोस्। सन्तानहरूको सत्य कर्मको साथ पाई हाँसी खुसी शान्ति हजुरले पाउने समय आइपुगेको छ। बस केही महिना वर्ष हजुरहरूको सत्यतालाई सक्रिय बनाई सन्तानहरूको सत्यकर्म परिश्रमलाई आशीर्वाद दिनुहोस्, धैर्य धारण गरी दिनुहोस्। उही हजुरको सन्तान लिले साथै प्रवासमा लाखौँ सन्तानहरू हजुरको काखमा कर्म धर्म गर्न आउँदैछ। मातृभूमि देश नेपाल।